सो आज फेब्रुअरी 10को ट्राफिकले गर्दा कतिजनाको काममा लेट भएर नोक्सान भयो र कतिजनाले चाहिँ गाली खानुभयो काममा लेट भएर? Let me know in my comment section है त। So hey everyone, after a long time तपाईँहरूलाई मेरो मिनी भ्लगमा welcome छ। बाबा हो, आजको ट्राफिक के को ट्राफिक हो यत्रो! बुजिबादेखि ओर्मी जानको लागि मलाई 3 घन्टा लाग्यो। I don't know के भइरहेको थियो त्यो बिर्किरकारामा। दुई दुईटा दमकलहरू आइरहेको थियो, इभन त्यहाँ पुलिसहरू पनि थियो है। गाडी त अगाडि बढ्दै बढ्दैन, बढ्दै बढ्दैन, दिक्क लागिसकेको थियो त्यो बसमा बस्दा बस्दा। बिचरा यहाँ सबैजनालाई आफ्नो काममा घर जान हतार भएर होला नि, सबैजनाले चाहिँ त्यहाँ बस स्टपमा कति बेला बस गएर ढोका खोलिदिन्छ भनेर वेट गरिराख्नु भएको थियो। बस स्टप के त्यहीँ अगाडि छ होइन, त्यहाँ नजाने बेरसम्म बसले ढोका खोलिदिँदै खोल्दिन के। त्यही भएर चाहिँ सबैजनालाई हतार भइरहेको थियो त्यहाँ। अनि भएन भनेर फेरि मेरो क्लाइन्टले मलाई पर्खेर बस्नु भएको थियो कि मेरो रुममा। फेरि आजकै दिन यसरी ट्राफिक हुनुपर्ने। मलाई त त्यो बसमा बस्दा बस्दा मेरो ज्यान पाटेर म त लतर्याङ्गै परिसकेको थिएँ। कामबाट डाइरेक्ट आएको थिएँ नि त, कति बेला मेरो रुम गएर रेस्ट गरौँला भनेको थिएँ। बसमै बित्यो कि मेरो 3 घन्टा त। अनि त्यसै माथि भएन भनेर मेरो यो एयरपड यो कानमा लगाउने मात्रै छ कि, डिब्बा त मैले कहाँ खसाले खसाले थाहै भएन। भोक लाएर कस्तो भइरहेको थियो है। अनि मेरो ब्यागमा फेरि स्पागेटी थियो कि, तर हामीहरूले चाहिँ बसमा केही पनि खाना खान पाउँदैन क्या, त्यही भएर मैले पानी खाएर भोक मेटाउन ट्राई गरिरहेको छु। बल्ल तल्ल साथीहरू 3 घन्टापछि म बम्बे पुगेँ। अनि बम्बे पुग्ने बेरसम्म चाहिँ मेरो बस 4 मिनटमा आउनेवाला थियो, त्यही भएर म बस क्याच गर्नको लागि यसरी दौडिएँ। यसरी नै दौडी दौडी म नेपाल पनि पुग्न सक्छु होला साथीहरू, तर मलाई चाहिँ त्यसरी दौडेर नेपाल आउन छैन। 2 लाखको टिकट काटेर आउँछु। अनि साथीहरू म बम्बे आएको, अनि सबैजनाले त त्यहाँ भिड लगाए के, बिग फ्यान बिग फ्यान भन्दै, सबै इन्टरनेसनल फ्यानहरू छन् के मेरो फेरि। सो साथीहरू मैले मजाक गरेको है, don't take it serious. गाडीको ट्राफिकसँगै यहाँ मान्छेहरूको पनि यत्रो धेरै ट्राफिक थियो है। बस त्यहाँ रोकिरहेको छ, मान्छे धकाल धुकुल गर्दै त्यहाँ बसमा चढिरहेको छन् क्या। अनि म चाहिँ मेरो बस कुरेर बसेको छु। हावा यस्तो सिरसिर्ती हावा चलिरहेको थियो है, मेरो कान र नाकमा चाहिँ आइस जम्न थालिसकेको थियो। अनि भएन भनेर चाहिँ टाउको पनि दुख्न लागिसक्यो क्या मलाई चिसोले। बल्ल तल्ल हेर्नु साथीहरू, म बस त चढेँ है। अनि बसमा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाका मान्छेहरूको बास्नाले मलाई टाउको झनै दुखायो। कति बेला म बसबाट तल झरम अनि फ्रेस एयर लिगम झैँ भएको के साथीहरू मलाई। सो म खुसी हुँदै बसबाट झरेँ। अनि अब म मेरो रुम नजिकै नजिकै पुग्न पनि लागिसकेँ। बसभित्र चाहिँ मैले राम्रोसँग सास फेर्न पनि सकेको थिएन, किनभने कस्तो स्मेल आइरहेको थियो। अनि मलाई मेरो क्लाइन्टले चाहिँ मलाई लेज लिएर आइदिनु भएको रहेछ। मलाई चाहिँ एकदम माया गर्नुहुन्छ क्या मेरो कस्टमरहरूले पनि। I'm so thankful for that. So त्यही नै हो साथीहरू, आजको भ्लग तपाईँलाई कस्तो लाग्यो मेरो mini vlog? Thank you for watching, see you on my next vlog है त।